नेपाल म्युजिक सेन्टरमा चाहिँ डिप्लोमा प्रोग्राम पढिरहेको छु। डिप्लोमा प्रोग्रामको म फर्स्ट ब्याच छु अनि म चाहिँ सँगसँगै प्रोफेसनली पर्फर्म गरेर हुन्छु म्युजिकमा। सिक्नु चाहिँ मैले सायद 6 वर्ष भयो सिक्न थालेको। फर्मली म्युजिक सिक्यो भने हाम्रो म्युजिसियनको पर्फर्मरको पर्फर्मेन्समा नि डिफ्रेन्स भेटाउन सक्छु। कम्पोजिसनहरू पनि स्ट्रङ हुन्छ। जबकै कुरा गर्नुपर्दा हामीले फिल्म इन्डस्ट्रीहरू भयो अनि यस्तै टेलिभिजन प्रोग्रामहरूमा ब्याकग्राउन्ड म्युजिक अनि फिल्म स्कोरिङ भन्छ त्यो गर्नु सक्छ। अनि म्युजिक अरेन्जिङ अरू आर्टिस्टहरूले अरेन्ज गर्न दिन सक्छु, सिङ्गरहरूले म्युजिक दिन सक्छ होइन। अनि त्यसपछि सायद पर्फर्म गरेर हुन्छ कि अब आफ्नै ब्यान्ड न त भए आफ्नै ब्यान्डसँग पर्फर्म गऱ्यो, न त अब स्पेसिफिक सिङ्गर अथवा आर्टिस्टलाई चाहिँ एज अ म्युजिसियन हामीले सपोर्ट दिन सक्छौँ ब्यान्डमा। अनि टिचिङ पनि हुन्छ, आफ्नो क्षमताअनुसार काम पाउने हो। अनि जसले गर्नु सकिरहेछ उनीहरूले कमाइ पनि रहेछ भने पैसा, अब उनीहरू राम्रै समाजमा नि राम्रै स्थानमा छ भने म्युजिकलाई अड कम्बिनेसन भन्ने पर्दा मैले चाहिँ मेरो साथीसँग होइन इस्टर्न क्लासिकल र वेस्टर्न क्लासिकललाई चाहिँ मिक्स गरेर एउटा सर्टेन म्युजिक क्रिएट गर्नु खोज्दैछ हामी। We are still in the process of that होइन। अब फ्यामिली सोसाइटीले नि सपोर्ट गर्यो भने होइन म्युजिक 2-4 वर्षमै भनौँ न धेरै डेभलप हुन्छ। तर अझै डाउनै गरेर हेऱ्यो भने म्युजिक इन्डस्ट्रीलाई अझै डेभलप हुन टाइम अझै लाग्छ।